आरबिसिएलले वर्षौंदेखि न त लाभांश वितरण गरेको छ, न त एजिएम नै समयमा भएको छ। आरबिसिएलले लास्ट टाइम डिभिडेन्ड बाँडेको थियो 2062-63को लागि, त्यो पनि एक दशकभन्दा पछि 2074 वैशाख 22मा भएको एजिएमबाट पारित गरेर। यति बेला 114.27% bonus share र 6% क्यास डिभिडेन्ड दिएको थियो। त्यसपछि 63-64देखि 67-68सम्मको एजिएम एकैपल्ट 2075 असोज 19मा भयो। त्यस्तै 68-69देखि 72-73सम्मको एजिएम एकैपल्ट 2080 जेठ 31मा गएर भयो। 73-74 र 74-75को 2081 पौष 24मा भयो। त्यस्तै 75-76 र 76-77को 2082 आसार 29मा भयो र त्यसपछि एजिएम भएकै छैन। यति हुँदा पनि सेबन र नेप्सेबाट ठुलो रेगुलेटरी प्रेसर देखिँदैन। सरकारकै ठुलो लगानी भएको कम्पनीमा कानुन बनाउने पनि सरकार नै हुँदा आफैले बनाएको नियम किन लागू गर्दैन? सार्वजनिक संस्थानको रूपमा सुरुवात भएर अहिले कम्पनीको रूपमा रहेको यस कम्पनीलाई कानुन मान्नको लागि अब आउने सरकारले के गर्नेछ हेर्न बाँकी छ।